ओइ
एक्सपर्ट छ नि।
लास्टै छ। ओइ यता फर्की त, यता फर्की। तँलाई त्यसै फर्किनु हो, त्यसै फर्किनु।
कति करोड भयो? करण भन्ने नै छ।
करण भन्ने त्यो भ्याट छ, यो भ्याट चाहिँ त्यसको हो सबै।
त्यत्तिकै
ए अँ,
मेरो सुई चाहिँ मेरो हो।
सुई तिम्रो हो?
सुई मैले हान्छु, भ्याट
कति भयो नि तिमीहरूले यो ओसार पसार गर्न लागेको?
ओसार पसार गर्ने होइन, मैले खाने हो।
खाने हो? अनि यति एकैपटक यति धेरै
यसरी ल्याउने, गाउँतिर जाने भनेर लिएर आएको, खाने हो, सिधै कुरा हो। गाउँ जान लागेको हामी, मुस्ताङ जान लागेको।
मुस्ताङ जानलाई?
मुस्ताङ जाने हामी छजना जाने हामी चाहिँ होइन, बाइकमा जाने हो कि कार हायर गरेर जाने हो।
स्कुटीमै, स्कुटीमा हो कि यहाँ त।
घर कहाँ हो नि तिम्रो? भन न।
त्यो करण भन्ने यहीँ छ, घर यहीँ छ, त्यसलाई ल्यायो भने त नल्याउने।
अँ अँ
अफिस आएपछि खानु हुन्छ नि त।
करणको हो कि सब राइट भ्याट त त्यसको सामान चाहिँ दुईजना हजुर, म र एकजना छ।
अँ, कहाँबाट ल्याउँछौ तिमीहरूले सामान?
मलाई थाहा छैन।
के छ त यो मिल्ने भन्छ किन मिल्ने?
करण भन्ने, करणको?
त्यो भए पनि एकचोटि अहिले पछि ड्रागन होटलको खै नि उसलाई बोल्न नदिनु नि।
करण यही थियो होटल, ड्रागन होटल हो। छोराको
ओइ भाइ नबरबराइकन बस है केटा,
इन्जेक्सन त मैले खान्छु।
नबोल त।
गर्दै हिँडिरहेका छन् भन्ने सूचना हामीलाई प्राप्त भएको थियो। त्यही सूचनाको आधारमा प्रहरीले रोकेर चेक जाँच गर्ने क्रममा यो डाइजापाम, फेनार्गन र नुर्फिन यो 136 सेट, यो 136 इन्टु 3 हुन्छ, यो तिन थरी सेट बनाएर प्रयोग गरिन्छ। यो 136 सेट नाइट्रोभेट चक्की 293 थान पिस र केही यिनले बिक्री वितरण गरिसकेका छन्, बेच्दै हिँडिसकेका छ यो मान्छेले। र बिक्री वितरण गरेर प्राप्त गरेको रकम 38,685 रुपियाँ र यिनले प्रयोग गरेको मोबाइल र यो देखिरहनु भएको छ यो स्कुटी सहित हामीले बरामद गरेका छौँ र यी व्यक्तिलाई तत्कालै नियन्त्रणमा लिएर कानुनी कारबाही अगाडि बढाएका छौँ।
कहाँ यिनको ठेगाना? यी एकजना मात्रै पक्राउ परेको हो कि अरू गिरोह पनि छ कि
यी अहिले तत्काल एकजना मात्र स्कुटीमा सवार थिए, एक्लै बेच्दै हिँडेका छन् भन्ने सूचनाको आधारमा यी एक्लै पक्राउ भएका छन्। अब फर्दर इन्भेस्टिगेसन हुन्छ, यिनले कसलाई बेच्थे, कहाँबाट ल्याए, कसलाई कसलाई दिन्थे, त्यो अनुसन्धानको विषय बनिसकेको छ। हामी तत्कालै त्यो पार्टमा लागिहाल्छौँ।
ठेगाना? स्थायी ठेगाना कहाँ रहेछ?
यी पोखरावासी नै हो। हस्, धन्यवाद।
कति वर्षका रहेछन् सर यो?
अब यी भर्खरका छन्, देख्न सक्नुहुन्छ, 27-28 वर्षको देखिन्छन्, युवा हुन्, युवा देखिन्छन्।
देशमा यो कास्की प्रहरीले खास गरी लागु औषध विरुद्धको एउटा अभियानै चलाइरहेको छ। यही अभियानको क्रममा हो कि यो त्यसको निरन्तरता हो कि अथवा यो बाइचान्स हो?
यो लागु औषध विरुद्धको अपरेसन प्रहरीको नियमित काम नै हो। यसलाई अन्य अपराध सोसर प्राथमिकतामा राखेर हामीले अनुसन्धान र कारवाहीको कामहरू गरिरहेका थियौँ। तर यो पोखरामा अलिकति बढी समस्या देखेको, लागु औषध प्रयोग गरेर युवा युवतीहरू बिग्रेको, घरबार बिग्रेको, विभिन्न रोगहरू लागेको, मानिसको मृत्यु भएको यो अवस्थाहरू देखेर यसलाई चाहिँ विशेष अभियान सञ्चालन गर्दै हामीले अझ बढी प्राथमिकतामा राखेर यो कारवाही, यो अनुसन्धान गरिरहेका छौँ। हस्, धन्यवाद।
कति बजेको टाइम चाहिँ एकुरेट थाहा भएन है, तर समात्न चाहिँ ठ्याक्कै यताबाट त्यो भाइ आएको, यताबाट भाइहरू जानुभयो पुलिसहरू, अनि दुईजना ठ्याक्कै त्यहाँ पो त्यो दौडिँदै थियो।
अँ अँ
दौडिँदाखेरि दुईजनाले च्याप्पै समात्नु भयो। गाह्रो चाहिँ बेसकै नै भएको थियो बिचरा, समात्न नसकेर एउटा हात यस्तो गरेको गरे, त्यो हतियार लाउनै नसकेर बल्ल बल्ल दुईजनालाई त त्यो बलियो रहेछ बेसकेरी।
अँ, यो यता आइरहने मान्छेहरू?
आउन त आइरहने हामीले देखेको। अस्ति पनि यसले यहाँ दुईवटा एउटा बाटोमा हिँड्ने भाइ र त्यो एक्सिडेन्ट भएको, तर गल्ती चाहिँ यसकै थियो।
अँ
उहाँ गएर के गरे, ती 2 घन्टामै पठाइदिए, लान त लगेको, तर उतिखेरै आयो आउनलाई, फेरि आज पनि समात्यो कि अब कताबाट
अँ अँ, यो यस्तै खाएर हिँड्ने मान्छे हो?
हामीले देखेको। अस्ति पनि प्रहरीहरू नआउँदै उसको स्कुटरबाट यति निकालेर यतातिर पठायो, त्यो एउटा भाइले लिएर गइहाल्यो।
अँ अँ,
अनि त्यो भाइ गएपछि अनि बल्ल प्रहरी आयो। अनि
यहाँ अर्को एकजना करण भन्ने पनि छ अरे त खाने।
त्यसकै साथी होला नि, तर नाम त हामीलाई थाहा भएन। छन त यसको 2-3 जना साथी छन्, हामीलाई नाम चाहिँ थाहा भएन।
ए
त्यति बेला पनि प्रहरीले समातेर उ गरेको भए चाहिँ अलि राख्थ्यो होला कि र अब केही ऊ भेटाउन सकेन नि त, त्यही भएर अनि उतिखेरै आयो कि यिनीहरू।
अँ, अस्ति चाहिँ लगेर फाल्यो।
अस्ति चाहिँ फालेको होइन, लयो त्यो भाइले लयो, उतैबाट निस्क्यो, उताबाट निस्किने ठाउँ छ।
अँ
अनि अब उसलाई मात्रै समात्यो कि त्यो अस्ति पनि, आज पनि अब एकजना मात्रै भएको, एकजनालाई मात्रै समात्यो।
ए ए अँ ए हुन्छ।
उसको साथीहरू पनि छ भन्छ कि भन्न त, अब कतिजना छ हामीलाई थाहा छैन।
ए ए ए ए
छन त दुई तिनजना छन्, नाम चाहिँ हामीलाई त्यति थाहा भएन।
त्यहीँबाट हुन मिल्ने भए पनि पुलिसको गाडी नै उचालेर आउला जस्तो गर्थ्यो।
बिचरा त्यो दुईजनाले सम्हाल्नु नसकेको कस्तो गाह्रो कि। किन मुटुबाट सिधै ओइ भरे तिमी यहाँ
लुक सेक एक देऊ न एक।
यता यता
आफू झ्याप हो।
यो 3 सेट मिलाउँछ सर, एकडामा हाल्छ अनि सिरिन्जमा हाल्छ के, मिक्सअप गर्छ, यो ककटेल हुन्छ नि।
यो कति जति मूल्यको हो सर खास यसले बेच्ने भने एउटालाई?
यो यता अर्को अर्को नि छ, यहाँ चाहिँ खिच्नु है।
ए
के अरे त्यो त खुल्न बाँकी छ सर। यसले अब यस्तो हुन्छ, यसको मूल्य हुन्न, यसको मेडिकल मूल्य त एउटा हुन्छ होइन।
यो
अब यो ड्रग जो युजर हुन्छ उसलाई त खाँचो परेको हुन्छ, उसको शरीरले चाहिँ त्यो ड्रग्स खोजिरहेको हुन्छ नि, तल तल लत लागेको मान्छेलाई, अनि उसले जति पनि तिर्न तयार हुन्छ। यसबाट राम्रो फाइदा पनि लिन्छन् यी व्यक्ति, आफै युजर पनि हुन्, बेचबिखन गर्दा विक्रेता पनि हुन् यी मान्छे।
यो आफै त्यस्तो झ्याप देखिरहेको छ सर।
अँ खाछ, अहिले उसले भनेको छ, उसले खाएको पनि छ, बेच्दै पनि हिँडेको छ।
ए हुन्छ। यसो ए
बिस्तारै गएर नफुटाउ है।
बिक्री टन्नै होला
ए भाइ मुचुल्का खोइ भयो, जनप्रतिनिधिज्यू कहाँ छन् अब?
पैसा टन्नै हुँदो रहेछ त यता।
नभए नि हुन्छ नि यसमा,
त्यो त बेचेर हो कि यो पुरै भयङ्कर
अनि
सबै भयो अरू मान्छेहरू राख्नु न अलिकति रोलरमा एकजना यसो यहाँ हस्पिटलको यता एकाडेमिक कोही सरहरू हुनुहुन्छ, उहाँहरू राख्नु न, त्यसो भने साइन गराइदेऊ।
है यिनीहरू मेडिकलमा पाइन्छ पाइन्छ किन्न टन्न है। यस्तो केटाबाट चाहिँ पाइन्छ।
म अस्ति त्यत्रो थिएँ है झन्।
1100 कि कति हो?
1100 थियो क्या अस्ति त, 3300वटा थियो।
ए भाइ रोलरमा राख्नु न, यहाँ कोही मान्छे छैन नि।
यो नि 300-400 त भइगयो।
कोही बिजी उता बिजी हुनुहुन्छ
स्कुटी त्यहाँनिर त्यो ब्याग हो।
त्यहाँ अलिकति के गर्नुहुन्छ, उहाँ टोपी लाउनु बाँकी के गर्नुहुन्छ सोधा अलिकति।
ए नोबल एकाडेमीको एकजनाले उहाँ दिदीहरू।
सामान
उयो यो सुई लाउँदा लगाउने
ए हतार गर्ने हो कि त?
त्यसको मान्छेलाई राख न। ल सामान मान्छे लिएर जानु। तपाईँ कहाँ हुनुहुन्छ?
हजुर म त यहाँ
ए कहाँ कहाँ के गर्नुहुन्छ? ए तपाईँको भयो? ए तपाईँले त किन गर्नु?
गर्ने भए गरिदिन्थ्यो नि।
आर्मीको पैसा नि हो कि, आर्मीको केटाहरूको पैसा नि हो कि, आर्मी केटाहरूको पैसा नि हो कि, आर्मी केटाहरूको पैसा नि हो कि।
के नामको हो के पछि त हुन्छ त।
हुन्छ त्यो काम तेरो।
राजकुमार केसी, प्रवक्ता, जिल्ला प्रहरी कार्यालयका।
हो।
अरू मान्छे पनि जुल्ने त।
38,685।
हजुर, अब यहाँ मुचुल्का अन the spot यहाँ साइन गराउँदैछौँ हामी। पर्छ 85। यस्तो ठुलो कारोबार हुँदो रहेछ। यो मान्छे पनि छ है पछाडि राखिरहेको त्यसलाई।
यो पनि खाँदा।
हर पलको सहयात्री मेरो साथी टिभी।